फोन राखेर म बाहिर निक्लेँ। मान्छेहरूको लाइन लामै थियो। मैले पिसिओवालालाई भनेको थिएँ, मलाई फेरि पनि कुरा गर्नुपर्ने भयो। त्यसो भए त्यहीँ एकछिन बसेर कुरा गरेको भए भइहाल्थ्यो नि। अब यत्रो लाइन छ, मैले कहाँ जान दिन्छु त, अरूले मलाई गाली गरिहाल्छन्। उसले भन्नु पनि स्वाभाविकै थियो। फोन त मैले राखेर बाहिर आएको थिएँ। मेरो कुरोको टुङ्गो चाहिँ लागेको थिएन। फर्केर म घर जान्छु। एसएलसी पछि समय पनि त लामै हुन्छ, फेरि 11 कक्षा पढ्नको लागि। त्यो समयमा म के गरौँला? धेरै कुराहरू याद आए मलाई। मेरो आमाको अनुहार, पूर्णिमाका रहरहरू, बाचा अनि कसमहरू। मैले पनि त माया गरेको छु उसलाई। उसले केही नहेरिकन, केही नदेखिकन मलाई अन्धो प्रेम गरेकी छ या आँखा खोलेर प्रेम गरेकी छ। त्यो केटी मलाई असाध्यै धेरै प्रेम गर्छ। मैले महसुस गरेको छु उसको प्रेमलाई, नत्र को केटी रित्तिन तयार हुन्छ? विश्वास भएर त हो। उसले आफ्नो प्रेममा विश्वास छ, त्यसैले त ऊ समर्पित हुन चाहिरहेकी छ मसँग। म यत्तिकै उसलाई मेरो घरमा लिएर जान पनि त सक्दिनँ। त्यही समाजमा म कसरी बसौँला, बाँच्न दिन्छन् र मलाई? मेरो मनले प्रश्न गरिरह्यो। आमाको त्यो चित्कार बार बार मेरो कानमा आइरह्यो। मेरो आमा पनि चाहदिनन् भने उसको परिवार त कसरी चाहला कि हामी एक हौँ? म के गरौँ? मलाई बाटो देखाइदिने मान्छे कोही पनि थिएन। मसँग कुरा गरिदिने, मलाई माया गरिदिने, मलाई म पनि केही रहेछु है, म पनि कसैको लागि खास रहेछु है भन्ने एहसास दिलाइदिने नै उही थियो मेरो लागि। उसको अवस्था त्यस्तो थियो। म डराएँ फेरि म गाउँबाट गएपछि उसँग केही दुर्व्यवहार भयो भने, उसले अनिच्छा गर्दा गर्दै केही अनिष्ट भयो भने। तर फेरि मैले आफ्नो मनलाई सम्हालेँ। उसले मलाई वचन दिएकी छ, उसले आफूलाई जोगाएर राख्छु भनेर। त्यसैले म छोरा मान्छे हुँ, मैले हिम्मत त गर्नै पर्छ। मैले हिम्मत गरिनँ भने मैले आफ्नै आँखा अगाडिबाट उसलाई गुमाउँछु, यो कुरा त पक्का थियो। खै किन किन मेरो मनले त्यसै भन्थ्यो। मेरो मनलाई किन त्यस्तो लागेको हो मलाई थाहा थिएन। मलाई एकदम धेरै डर लागेको थियो। त्यही डरले पनि म माथि हिम्मत ठुलो हालेको थियो त्यो बेला। म बस्छु यहीँ, बरु लामो लाइन लागे लागोस्, म फेरि फोन गर्छु त्यो नम्बरमा अनि काठमाडौँ जाने परिपाटी मिलाउँछु। मलाई पढाइदिए मात्रै भए पनि त, पढ्न मैले पाएँ भने मात्रै पनि त। मलाई त यत्रो हिम्मत पनि थिएन, आँट पनि थिएन, कल्पना पनि थिएन जिन्दगीको यो मोडमा मैले यस्तो कदम लिन पाउँला मैले सोचेको पनि थिएन। मलाई कसैको नम्बर हात पर्ला, मैले परिपाटी मिलाउँला। ऊ आफ्ना घरका परिवारसँग झगडा गरिरहेकी थिए मेरो बारेमा भनेर मेरै आमाले मलाई सुनाएकी थिइन्। र त्यसको विषयवस्तु पनि मलाई काठमाडौँ पठाइदेऊ न, ऊ काम गर्दै पढ्छ भन्ने उसको आग्रह रहेछ। उसका परिवारले मानेनन् कि अथवा उसकै परिवारको मिलिमतोमा यो सबै भइरहेको थियो। मैले उसँग कुरा गर्न पनि त पाएको थिएन। म त्यहाँबाट डेक चलिनँ। सोचिरहेँ मनमा के हुँदैछ मेरो जिन्दगीमा। डर लाग्यो। मेरा हातगोडाहरू लगलग लगलग भइरहेका थिए। उसको मायामा ओतप्रोत मेरो मन। हरेक पटक उसैलाई नै सम्झिरहन्थेँ म। उसको न्यानो अँगालो, उसले मलाई निष्फिक्र गर्ने माया, उसको त्यो अथाह विश्वास म प्रति, म जिन्दगीमा केही बन्छु अनि उसको र मेरो बिहे हुन्छ। अहिले चाहिँ हुँदैन। उसलाई पनि थाहा थियो यो अवस्थामा, अहिलेको परिस्थितिमा हामीले एक हुन चाह्यौँ भने पनि, एक भयौँ नै भने पनि हामीलाई सँगै बाँच्न दिनेवाला छैन। मैले सोचिरहेँ। मेरा औँलाहरू हल्लिरहेका थिए, मेरा गोडाहरू काँपिरहेका थिए, मेरो मन डराइरहेको थियो। पहिलोचोटि मुटु नराम्ररी दुखेको त्यो प्रहर कहाँ बिर्सेको छु र मैले। म त्यही बेन्चीमा कति बसेको बसे बसेको बसे बसेको बसे भए। मेरो बस्दा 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 खुट्टा निदाइसकेको थियो। म त्यहाँबाट उठ्न पनि सकिनँ।
रित्तै घर जान पनि सकिनँ। मलाई केही न केही व्यवस्थापन मेरो लागि गर्नुपर्ने थियो। मलाई बाटो देखाउने मान्छे कोही थिएन। मैले एउटा बाटो पाएको थिएँ। अब यही बाटोलाई मैले जिन्दगीको सूत्र बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्यो। म ती हरेक मान्छेहरू आएको अनि गएको, ती मान्छेहरू टेलिफोन बुन्दभित्र छिरेको अनि बाहिर निक्लेको हेरिरहेको थिएँ, हेरिरहेको थिएँ एक तमासले। कहिले मान्छेहरू सबै सिद्धिन्छन् र म कुरा गर्छु। मैले मेरो पालो बेन्चीमै बसेर कुरिरहेको थिएँ। टेलिफोन बुन्दवाला दाइलाई यसलाई केही न केही इमर्जेन्सी छ भन्ने लागेको थियो कि यत्तिकैमा फोन बजेको थियो। इन्कमिङ त फ्री नै हुँदो रहेछ, त्यो पनि मैले पहिलोपटक थाहा पाएको थिएँ। फोन बज्यो। मेरो नाम बोलाउँदै तिम्रो फोन छ कुरा गर भनेर ती दाइले मलाई भने। कसरी मेरो फोन हुन सक्छ? अन्धाधुन्द टेलिफोन बुन्दभित्र गएको थिएँ म। त्यही केटी मान्छेको आवाज आयो, सुन्नुहोस् न। फेरि उनले आफ्नो वाक्यलाई सच्याउँदै भनेकी थिइन्, सुन न, तिमीले अघि फोन गरेको थियौ यहाँ, काम गर्दै पढ्दै परबाट आउने एउटा नम्बर दिएको भन्दै थियौ नि, कुरा गर्छौ त? मेरो दादा आइसक्यो। मैले हेलो भने। मैले मेरो साथी पूर्णिमाले मलाई यो नम्बर दिएको भन्ने कुरा उनलाई बताएँ। अँ, पूर्णिमाले चिठीमा लेखेकी थिइन् तिम्रो बारेमा। तिमी आऊ, हामी पैसा चाहिँ दिन सक्दैनौँ है, कामको बारेमा पनि पहिले तिमीले बुझ्नुपर्ने हुन्छ। घरको सरसफाइ, बगैँचाको झार गोडमेलदेखि लिएर घर कुर्ने, गाडी आयो भने गेट खोलिदिने, गेट बन्द गर्ने, खान र बस्न र तिम्रो क्याम्पसमा कति खर्च लाग्छ फी तिर्दिने काम हामी गर्छौँ। त्यसबाहेक तिमीलाई पैसा हातमा दिन सक्दैनौँ नि। फेरि गाउँबाट कति मान्छेहरू यस्तै यस्तै चाहना राखेर काठमाडौँ आउँछन्, हामीलाई पनि गाह्रो छ नि। पूर्णिमाले भनेको भएर मात्रै मैले तिमीलाई बोलाउन लागेको। ठुला ठुला अपेक्षाहरू केही नगर्नु, सरकारी क्याम्पसमा भर्ना गरिदिन्छौँ हामी। तिमीले कति बेला पढ्छौ त्यो पढ्ने समय आफैले मिलाउने हो। काम गर्नु पर्यो, पढ्न पाइन, नखरा धेरै हुन्छ केटाहरूको। त्यस्तो नखरा देखाउने हो भने पहिले नै नआऊ, सोच विचार गर। केटा मान्छेले त्यति भन्यो। मैले केही सोचिनँ। म आउँ त? ठेगाना टिप। उनले मलाई ठेगाना टिप्नको लागि अनुरोध गरिरहेका थिए, तर मसँग त्यहाँ पेन पेपर केही पनि थिएन। मैले कलम र कापी दिनुहोस् न भन्ने इसारामा बुन्दबाट ढोका खोलेर बाहिर निकालेको थिएँ आफ्नो टाउको। म निक्लिन लागेको भन्ठाने छन् कि क्या हो, एकजना दाइले नराम्ररी ठेलेका थिए। घाँटीमा नराम्ररी चोट लाग्यो। यस्तो लाग्यो अहिले भर्खर म यहीँ ढलिहाल्छु, तर मलाई ढल्नु थिएन। कलम र कापी दिनुहोस् न दाइ, म ठेगाना लेख्छु। एकछिन रुक है। एकछिनमा उनले कलम र कापी दिए। फोन होल्डमै थियो। मैले ठेगाना टिपेँ। म जति सके छिटो आउँछु है त। मैले त्यही भनेको थिएँ। मलाई लागेको थियो म मेरो गाउँबाट सदरमुकाम गएको जत्तिकै सजिलो होला काठमाडौँ। मलाई थाहा थिएन काठमाडौँको बारेमा केही पनि त्यतिन्जेलसम्म। ठेगाना टिपेँ र जति सके छिटो म आउँछु र म तपाईँलाई नै भेट्छु, तपाईँको नामले नै खोजी गर्छु। मैले उनलाई त्यही नै भनेको थिएँ। उनले पनि हुन्छ आउने भए आऊ, तर आफ्नो मानसिकतालाई क्लियर बनाएर आउनु, पढ्ने समय आफै निकाल्नुपर्छ, काम चाहिँ अथाह गर्नुपर्छ, पढाइदिन चाहिँ हामी पढाइदिन्छौँ, पढ्ने नै भनेर आइसकेपछि। मैले हुन्छ भने फोन राखेँ। त्यो ठेगाना लेखेको कापीको पत्तोलाई च्यातेँ र आफ्नो सर्टको गोजीमा हालेँ। त्यसपछि निक्लिएँ म। मलाई सरिताको कोठामा गइहाल्न मन पनि लागेन। म रुन चाहन्थेँ, म चिच्याउन चाहन्थेँ कि मन गरुङ्गो भएको थियो, असाध्यै धेरै दुख्या थियो। किन दुख्या छ थाहा छैन, तर मनमा डर अथाह थियो।
मेरो अन्तर्मनले भनिरहेको थियो केही न केही हुन्छ, केही न केही हुन्छ। मैले ठुलै चोट सहनुपर्ने छ कि जस्तो मलाई आभास भइरहेको थियो भित्रभित्र। तर मैले विश्वास गरेँ। मैले कसलाई विश्वास गरेँ मलाई थाहा छैन, तर पूर्णिमाले भनेका कुराहरूमा मैले विश्वास गरेको थिएँ। मेरो भविष्य त्यही कुरामा छ र यदि मैले त्यो गर्न सकेँ भने मात्रै म पूर्णिमालाई पाउँछु भन्ने आश लाग्यो मलाई। र मनमनमा म डराएँ पनि, यदि पूर्णिमालाई गुमाउनु पर्यो भने। गुमाउने ख्यालले पनि एकदमै निलै भएको थिएँ म। तर पनि उसले आफूले आफूलाई म पनि पढ्छु, जोगाएर राख्छु भन्ने जस्ता आश्वासन मलाई दिएकी थिए र उसले दिएका आश्वासनमा म विश्वस्त भएको थिएँ। मनमा जति नै पीडा भए पनि देखाउन नमिल्दो रहेछ। त्यो उमेरमा मलाई पीडा छ, मलाई दुःख छ भन्यो भने मान्छेहरूले त्यो कुरालाई सिरियसली सुन्दै नसुन्दो रहेछ। मलाई भने मेरो दुःख कत्रो ठुलो लागेको थियो। साथीहरू पनि रमाइलो गर्नमै व्यस्त थिए। भोलि बिहानै हामी घर जान्छौँ सबैजना। अब त परीक्षा सिद्धिएको थियो। स्कुलका 10 कक्षाका सबै साथीहरू आज बेलुका कतै भेला हुने कार्यक्रम बनेको रहेछ। मलाई पनि जाम भन्दै थिए। मलाई जानै मन लागेन। पूर्णिमा आउँछिन् कि भन्ने आश पनि थियो। फेरि सरितालाई मैले सोधेँ, आउँदिन होला, ऊ त गइ पनि सक्यो होला, खै के थाहा। उनले त्यसो भनेपछि मलाई जानै मन लागेन। म कोठैमा बस्छु, मलाई सन्चो नभएको बहाना गरेँ मैले। म कोठामा बस्छु भन्ने मेरो चाहना र आग्रह हुँदाहुँदै पनि साथीहरू जबरजस्ती गर्दै थिए। तर ऊ नै उपस्थित हुँदिन होला भन्ने भइसकेपछि म चाहिँ त्यहाँ कसरी जानु, मलाई जानै मन लागेन। मैले बिरामी भएको बहाना गरेँ। म सुतेँ डङडङ्ग भुइँमा। दुईटा आँखाका कुनाबाट आँसुहरू बगिरहे। किन बगे कारण चाहिँ मलाई थाहा छैन, तर मेरो मुटुभित्रैदेखि दुखिरहेको थियो। म कसरी लेखौँ यहाँ, कसरी लेखौँ, के चाहिँ भयो मलाई, कहाँ दुख्यो मलाई थाहा छैन। आँसुहरू एकाएक दुईटा आँखाका कुनाबाट बगिरहे। हेरेँ आफूले आफूलाई, यस्तो कमजोर त मलाई कहिल्यै लागेको थिएन। एक्लै आमाले हुर्काएको छोरो म, अभावै अभावमा हुर्केको छोरो म, हेला अपहेलना तिरस्कार गरिबीको चरम अन्धकार देखेको मान्छे म। म कहिल्यै रोएको मलाई याद छैन, तर आज म रोइरहेको थिएँ। प्रेमले मान्छेलाई कति कमजोर बनाउँदो रहेछ। आफैले आफूलाई हेरेँ, निहालेँ, महसुस गर्ने मौका पनि पाएँ। त्यही प्रेमले मलाई म हुनुमा कत्रो खुसी दिएको थियो। म जस्तो मान्छेलाई पनि कसैले यसरी यो हदले माया गर्दो रहेछ त जस्तो लाग्थ्यो। तर आज त्यही मायाले मलाई रुवाइरहेको थियो। जिन्दगीमा पहिलो पटक म रोइरहेको थिएँ। जिन्दगीमा पहिलो पटक नै मलाई आफू गरिब भएकोमा साह्रै दुःख लाग्यो। आफू निमुखा भएकोमा पनि अति दुःख लाग्यो। आफू बाउ बिनाको छोरो भएकोमा पनि दुःख लाग्यो। मैले गरिब भएर धेरै असहज परिस्थितिहरू भोगेको थिएँ। मेरो जिन्दगीमा केही पनि थिएन। एउटी आमा, सानो घर, घरबारी, दिनभरिको स्कुल, बिहान बेलुकाको स्कुलकै गृह कार्य, पढाइ, न रोस न रङ्ग। निरस मेरो जीवनमा रङ्गका हरेक आयामहरूलाई लिएर पूर्णिमा नै आएकी थिए। नाम पनि उसको त्यस्तै थियो। उज्यालो बनाएकी थिए मेरो जिन्दगीलाई। तर आज म दुखी पनि भएको थिएँ उसकै कारणले। उसलाई गुमाउनु पर्छ कि भन्ने डरले। ऊ मेरो को नै थियो र है। तर पनि कत्रो मोह। मैले फेरि जिन्दगीमा पहिलोपटक मोहलाई नजिकबाट निहाल्न पाएको थिएँ। मोह, माया, ग्लानी, वितृष्णा। आफ्नो परिस्थितिलाई कहिले गाली नगरेको म, आफ्नो अवस्थालाई कहिले हेला नगरेको म, आफ्नो व्यवस्था र आफ्नो अवस्थाप्रति साह्रै धिक्कार लागेको थियो त्यो पल मलाई। गरिब भएकोमा साह्रै दुखी भएँ म जिन्दगीमा पहिलोपटक। साथीहरू आए, अब हामी घर जाने भयौँ। मैले यो बारेमा कसैलाई भनेको थिइनँ, म काठमाडौँ जाँदैछु मैले भन्दा पनि भनिनँ। साथीहरू हल्लाखल्ला गर्दै थिए। एसएलसी दिएर आएका बेसीमा जब हामी गाडीबाट झऱ्यौँ हल्लाखल्ला भयो। गाउँबाट अरू मान्छेहरू पनि आएका थिए। सँगसँगै उकालो लाग्यौँ। त्यही भिडमा मेरो आमा पनि भेटिन्छन् कि मैले आँखा डुलाएर हेरेको थिएँ। मैले मेरो आमालाई देखिनँ। यत्रो दिन म सदरमुकाम गएको थिएँ, उनी कसरी बसिरहेकी छन् होला, सन्चै त छिन् होला। मलाई मेरो आमाको साह्रै याद पनि आयो र असाध्यै माया पनि लाग्यो। सधैँभरि यसरी साउकै घरमा गरेर उनले जिन्दगी कसरी काट्लिन्? अब बुढी पनि त भइन्। कहिले एकसरो लुगा फेरेकी छैनन्, कहिले घरमा आएर मिठो मसिनो बनाएर खाएको थाहा छैन। बिहान र बेलुकाको छाक अनि मेरो दिउँसोको खाजा, मेरो मसी, मेरा कापीहरू, मलाई चाहिने सामग्रीहरू, मेरो सर्टको टाँक अनि टाँकमा मिल्ने धागो, यस्तैमा उनको जिन्दगी बितेको छ। मेरी आमाको मलाई खुब माया लाग्यो र म फेरि पनि मन दुखाउँदै, मन गरुङ्गो पार्दै उकालो लागेको थिएँ। ऊ आए अथवा आइने, ऊ कहाँ छे, के गर्दैछ, मलाई कुनै जानकारी थिएन। सरितासँग पनि उसको बारेमा कुनै पनि जानकारी नरहेको कुरा पनि मैले पत्तो पाएको थिएँ। साह्रै गरुङ्गो भएको त्यो पल, त्यो उकालो बाटो, आत्मा नभएको मान्छे म खिन्न भएर उक्लिरहेको थिएँ। घर गएँ, घरमा आमा थिएनन्। खाटमा डङरङ्ग लडेँ, भित्तो हेरिरहेँ एकहोरो माटाको, लिप्न पनि भ्याएकी थिएनन् मेरो आमाले। उद्रिरहेको थियो भित्तो मेरो, जिन्दगी मेरो त्यस्तै थियो। रहर थियो पूर्णिमाको, माया थियो पूर्णिमासँग। मन उसैमा गएर अड्केको थियो, आत्माले उसैलाई मागिरहेको थियो। मेरो परिस्थिति, मेरो व्यवस्था र अवस्था त्यस्तो थियो। यसरी त मैले कहिले पनि जिन्दगीलाई हेरेको थिइनँ, तर मलाई फेरि पनि आफू गरिब हुनुमा साह्रै ननिको लाग्यो, साह्रै नमज्जा लाग्यो। फेरि पनि आँखाका दुईटा कुनाबाट सर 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 आँसुहरू बगिरहे। म साह्रै दुखी थिएँ। मेरो आमा आइन्, ढोका खोलेको आवाज आयो। बाबु त आइस? तलबाटै हल्ला गर्दै थिइन् उनी। माथि पनि उनी आइन्। आउँदा बित्तिकै उनी दाउराभित्र ल्याएर आगो बाल्न थालिन्। म गरुङ्गो मन लिएर तलतिर झरेँ। ए कत्रो ठुलो हलक्कै भएछस् त। नगर आमा, यति थोरै दिनमा पनि 7 वर्ष नदेखाए जस्तो गर्यौ त तिमीले। होइन कि बाबु, मलाई त 7 वर्ष बिते जस्तो लाग्यो। तँ त थिइस् मेरो संसार, यसरी यत्रो दिन कहिले पनि कहीँ गएको थिइनस्। मलाई कस्तो नरमाइलो लाग्यो। डराएँ म त राति हेर, भूतले आएर तर्साएको जस्तो लाग्यो। चोर आउँछ कि, एक्लै आइमाई देखेर कोही आइहाल्छ कि। हेर्न ढोकाको चुकुल पनि बिग्रिरहेछ। चुकुल त बनाउन पाए पनि हुने नि आमा। अँ, बनाउन पाए त हुने। जङ्गलमा गएर मोटो काठ लिएर आयो भने त हुन्थ्यो पनि होला। अलिक बलियो हाँगो लिएर आयो भने सिधा काटेर रन्दाले तसार तुसुर पारेर बनाउन मिल्छ। चुकुल थिएन हाम्रोमा, गरालो भन्ने गरिन्थ्यो। काठको ढोकालाई अड्याउन अर्को लामो काठ प्रयोग हुन्थ्यो। दुईतिर अड्काउने अङ्कुशे हुन्थे। ठ्याक्क काठको एउटा लामो डन्डी हालिदियो भने त्यसैले चुकुलको काम गर्थ्यो। त्यस्तो थियो हाम्रो घरको परिस्थिति। अनि हाम्रो ढोकामा गरालो पनि थिएन, हामी के चुकुल। मेरो आमाले हतार हतार सुक्खा रोटी पकाइन्। सिमीका दुईटा फुर्का र दुईटा आलु हालेर तरकारी बनाइन्। पानीसँग तरकारी र रोटी खाएका थियौँ हामीले। आमासँग धेरै कुरा गर्न मन लागेन मलाई।
सोध्न पनि मन लागेन उसको बारेमा। म काठमाडौँ जाने निर्णय गरिसकेका थिएँ, तर टिकट भाडा कति लाग्छ मलाई थाहा थिएन। मैले आमालाई सोधेँ, आमा काठमाडौँ जान कति पैसा लाग्छ होला है? जति पैसा लागे पनि तँलाई किन चाहियो र? आमाले त्यति प्रश्न गरिसकेपछि मलाई रुन आएछ। मैले रुँदै भनेको थिएँ, आमा म काठमाडौँ जान्छु, तिमी म केही दिन घरमा नहुँदा त 7 वर्ष जस्तो लाग्यो भन्छौ, कसरी बिदा गर्छौ वर्षभरि मलाई? मलाई त पढ्नुपर्छ हेर, गाउँमा पढेर मैले के गर्ने हो र? त्यही मास्टर बनाउला खुब्बै भए, त्योभन्दा माथि त म के गरौँला र? मलाई मास्टर बन्नु छैन हेर, मलाई त अधिकृत बन्नु छ, सचिव बन्नु छ। ठुल्ठुला सपना नदेख बाबु, ठुल्ठुला सपनाले हामी साना मान्छेहरूलाई नमजाले थिच्छ, अस्तित्व मेटाइदिन्छ। मेरो आमा त्यसै भन्दै थिइन्। ठुल्ठुला सपना होइनन् आमा, यी वास्तविकतामा उतार्नुपर्ने सपनाहरू हुन्। मलाई जान देऊ, म कसरी बाँचौँला त बाबु? यत्रो दुःख त तिमीले गरिहाल्यौ, अब 2-4 वर्ष दुःख गर न आमा। मैले तिमीलाई कहाँ बिर्सिन्छु र? तिम्रो दुधको भार, तिम्रा हरेक गुणको भार मैले तिर्नु छ, त्यो पनि ब्याजसहित। म सधैँभरि तिमीलाई साउको डोको बोक्या हेर्न सक्दिनँ, म सधैँभरि तिम्रो श्रममा बाँचिरहन पनि सक्दिनँ। म आफूले आफूलाई त्यतिसम्म बलियो बनाउनै सक्दिनँ। यो उमेरमा पनि तिमीले जति काम गर्दा पनि हाम्रो जिन्दगी किन यस्तो छ? जिन्दगीभरि अरूकै घरमा श्रम बेच्दाखेरि हाम्रो जिन्दगी किन यस्तो छ? म सक्दिनँ आमा अब तिमीलाई देख्न। तिमी दुःख सुख गर, म पनि भइन भने तिमी एक्लैलाई जसरी पनि पुगिजान्छ। आमा रुन थालिन्। तँलाई हेरेर पो मैले मन बुझाएकी थिएँ बाबु, त थिइस् र पो मेरो बाँच्ने आधार थियो, तेरो लागि दुःख गर्थेँ मैले। त नै नभए मैले के का लागि दुःख गर्नु पर्यो र? यही दुईटा फुर्का साग उमारे भने, बेसी लगेर बेचे भने नुन तेलको जोहो भइहाल्छ, अरू मलाई के नै गर्नु छ र? त थिइस् र पो मेरो जिउने आधार थियो। बेसीबाट माथि उकालोमा त्यत्रा त्यत्रा भारी बोकेको पत्तो पाउँदैनथे, भारी भारीसँगै ओह्रालो कुदेको पत्तो पाउँदैनथे। गाह्रो छ मलाई, मेरो आङ खस्या छ। आङ खसेको भने चाहिँ पाठेघर तल झरेकोलाई भनिन्छ है। मलाई कति गाह्रो हुन्छ, तर पनि मैले तेरा लागि त गरेकी छु। त नै भएनस् भने त म मरिजाए भइगयो त, किन बाँच्नु पर्यो र? तेरै मुख हेरेर यत्रो जिन्दगी कटाइदिएँ, अब त पनि भएनस् भने। आमा बेस गरी रुन थालिन्। जति गरे पनि वंशाणु जान्छ वंशाणु जान्छ भन्थे। बाउले त उहिले छोडेर गयो गयो, अब छोराले पनि छोडेर जाने कुरा गर्दैछ। साँच्चै यो केटा मान्छेहरूको मन कति कठोर हुने रहेछ। आमा मलाई कठोर छोरा मान्छेको संज्ञा दिँदै थिइन्, तर म सबैभन्दा कोमल, नाजुक र विग्रह भएको अवस्थामा थिएँ। खण्ड खण्ड भएको थियो मेरो मन, चरक्क फुटेको ऐना जस्तो, टुक्रा टुक्रा भएर बाटोमा झरेको कुमिन्डोको फल जस्तो। म कसरी भन्न सक्थेँ मेरो आमालाई मैले के महसुस गरिरहेको थिएँ। मलाई मेरो गरिबीदेखि कति वितृष्णा लागेको थियो, मलाई आफू निमुखा हुनुमा कति रिस उठेको थियो। मैले भनिनँ आमालाई, तर मैले आमालाई सम्झाएँ, आमा म तिमीलाई आफूसँगै राख्न चाहन्छु र त मेहनत गर्न खोजिरहेको छु। अहिले त तिमी सक्दैछौ, जेनतेन आफूलाई त पुर्याउन सक्ने अवस्थामा छेउ, आफ्नो पेट पाल्ने अवस्थामा छेउ, अझै तिम्रा हात खुट्टा चल्दैछन्। अहिले तिमीलाई मेरो खाँचो मान्ला मनले, तर शरीरले अझै मानेको छैन आमा। तर हेर न, भोलि भोलि फेरि मेरो काँधमा तिम्रो जिम्मेवारी आयो भने तिमीले जसरी म बालुवा गिट्टी बोकेर पनि तिमीलाई खुवाउन सक्दिनँ, त्यस्तो छ मेरो अवस्था। म गरिब निमुखा भएर के भयो त? तिमीले मलाई राजै कुमार जसरी पालेकी छौ। बाबु पढ, बाबु पढ, बाबु पढ। पढ्ने बाहेक अरू कुनै जिम्मेवारी दिएनौ तिमीले मलाई। तिम्रै जिम्मेवारीको भारले मलाई अझै पढ्न मन लागेको हो मेरी आमा, तिमी बुझ न। उनले रुँदै भनिन्, मेरा लागि त के गर्दो होस् र बाबु, तैँले मेरा लागि गर्न खोजेकै होइनस्, तैँले मैयाको लागि गर्न खोज्या होस्। मलाई थाहा छ कि म तेरो आमा हुँ, तैँले नभने पनि म बुझ्छु। तँलाई आश होला मैले पढेँ लेखेँ, राम्रो ठाउँमा पुगेँ, दुई चार पैसाको मुख देख्ने भएँ भने त्यो केटीलाई पाउँछु भनेर। तर तेरो यो भ्रम मात्रै हो बाबु। कसै गरे पनि तैँले पढेर जति नै सुकै कमाए पनि त्यत्रा बिघा बिघा जग्गा तेरा हुन सक्दैनन्। उनका त कति पुस्ताबाट कति पुस्ताबाट, तेरो त पुस्तैनी सम्पत्तिको नाममा यही एउटा छाप्रो र घरबारी, त्यो पनि दुई बित्ताको। कसरी उनीहरूको दर्जामा पुग्छस् त? त्यसमाथि त मतुवालीको छोरो, उनीहरू छेत्री, कसरी दिन्थे तँलाई? मतवालीहरूलाई भान्सामा छिराउने, कहिलेकाहीँ कोही गइहाल्यो भने पनि कति रिसाउँछिन् उसकी आमा। भान्सामै छिराउन नमान्ने मतवालीलाई ज्वाइँ भन्छन् त उनीहरू, मान्छन् त ज्वाइँ तँलाई? कस्तो सपना देख्छस् बाबु त, कहिल्यै पुरा नहुने। मलाई तेरो पिर लाग्यो। उनले मलाई त्यसै गरी भनेकी थिइन्, तिमीले जेसुकै सोच आमा, मेरो भाग्यमा मैया रहेछ भने जसरी पनि म उनीहरूको ज्वाइँ बन्छु। उनीहरूलाई पनि कर लाग्छ मलाई ज्वाइँ भन्न, भने भनुन् नभने नभनुन्, मलाई मैया भए हुन्छ। यदि उनीहरूको भाग्यमै मलाई ज्वाइँ भन्न लेखेर रहन्छ भने भनुन्, जसलाई ज्वाइँ भन्छन् भन्छन्। यत्तिकै मेरो मुखबाट फुस्किएको थियो त्यो शब्द, यत्तिकै फुस्किएको थियो आमाको मन ठुलो बनाइदिन, आमाबाट अनुमति माग्न। मलाई काठमाडौँ जानु थियो। त्यो बेलामा मैले अर्को मलाई पनि देखेको थिएँ, स्वार्थी म, जो आमाले आफ्नो पुरै यौवन एउटा सन्तानका लागि सिद्ध्याएकी थिइन्। उनीसँग पढाइ थिएन, सिप थिएन, भरथेक गर्ने सम्पत्ति थिएन, तैपनि एउटा सन्तानलाई यहाँसम्म उभ्याएकी थिइन्। तर म तिनै आमालाई छोडेर जान खोज्दै थिएँ आफ्नो मायालाई पाउनको निम्ति, आफ्नो प्रेमको लागि सङ्घर्ष गर्नको निम्ति, आफ्नो प्रेमको लागि योग्य बन्नको निम्ति। म आमाको लागि अफिसर बन्न जान लागेको थिइनँ, म आमाको लागि क्याम्पस पढ्न जान लागेको थिइनँ, म पूर्णिमाको लागि जान लागेको थिएँ। मैले आफूले आफूलाई साह्रै स्वार्थी देखेँ त्यो बेला, साह्रै नै स्वार्थी देखेँ। कुरा गरिरहेँ आफ्नै मनसँग, कति स्वार्थी छस् है त बिचारी आमा। आमालाई सबै कुरा थाहा छ, तैँले जति फुलबुट्टा भरे पनि। आफ्नै मनसँग कुरा गरेँ। सन्तानको ढिपीको अगाडि, सन्तानको जिद्दीको अगाडि आमाको के लाग्नेवाला थियो र? मैले एक पल पनि सोचिनँ म गएपछि मेरी आमाका दैनिकीहरू कस्ता हुन्छन्, मेरी आमाको सुरक्षाको बारेमा के हुन्छ, मेरी आमा सग्लै सम्मानित भएर आफ्नो घरभित्र, जुन घरमा एउटा चुकुल पनि छैन, त्यो घरभित्र सुरक्षित रहलिन्। अह, मैले सोचिनँ। मैले सोच्नु पर्थ्यो तर सोचिनँ। आफैले आफूलाई साह्रै स्वार्थी देखेको थिएँ र आफैले आफूलाई भनेको थिएँ, हो म स्वार्थी हुँ, परिस्थितिको मागै यही छ। अहिले पनि म स्वार्थी भइन भने कहिले मैले आफ्नो जिन्दगी बनाउन सक्दिनँ। मैले जिन्दगीमा केही गरिहालेँ भने त आमाको लागि पनि त केही गरौँला, आफ्नो लागि मात्रै गरौँला र। फेरि पूर्णिमाले पनि त हरेक पटक मलाई भनेकी छ, तिम्रै आमाले मलाई माया गर्छिन् क्यारे, हामी सँगसँगै लिएर राखौँला। आमालाई छोड्ने, आमालाई हेला गर्ने, आमालाई पन्छाउने त हाम्रो योजनामा कतै छँदा पनि त छैन। आफैले आफैलाई खुब सन्त्याउँथेँ म, आफैले आफैसँग कुरा गर्थेँ, धाप मार्थेँ। अन्ततगत आमाले दबेको आवाजमा भनेकी थिइन्, ठिकै छ, भोलि म बेसी गएँ भने कति लाग्दो रहेछ काठमाडौँको टिकटलाई बुझिदिउँला। हुन्छ आमा।
मैले त्यही भने, आमा नरौ, हेर तिम्रा दुःखका दिन गए भन्ने सोच, कसैलाई केही नभन्नु, ऊ सदरमुकाम गएको छ, यता गएको छ, त्यता गएको छ भन्दै भन्दै बस्नु। ए राति आएको थियो बिहानै गयो भने पनि हुन्छ। दुनियाँलाई के थाहा हुन्छ र मेरो बारेमा? फेरि हाम्रो को नै छ र? तिमीले सबै नाता सम्बन्धहरू त्यागेर आफूलाई एक्लै बनाएको छेउ, त्यही एक्लै आमाको छोरो म। हाम्रो बारेमा चासो लिने, हाम्रो बारेमा चर्चा गर्ने, हाम्रो बारेमा खोजीनीति गर्ने कोही छैन आमा। आफूले आफूलाई त्यति धेरै महत्त्वपूर्ण पनि नठान। यो दुनियाँमा हामी त भुसुना बराबर, हाम्रो के अस्तित्व छ र? अरूको अगाडि अस्तित्व भए पनि नभए पनि आफ्नो जिन्दगीमा चाहिँ आफ्नो अस्तित्व बनाउनु छ। म यहाँ अल्झिरहेँ भने मैले ठुलो प्रगति गर्न सक्दिनँ। सानो ठाउँ, सानो दायरा, सानै अवसर। ठुलो ठाउँमा ठुला चुनौतीहरू होलान्, तर अवसर पनि त ठुलै हुन्छन् आमा, विश्वास गर न। बाबु, तँ गएपछि मेरो सहारा को हुन्छ होला भन्न? म कसरी बाँचौँला? त जब परीक्षा दिन गएको बेला त मलाई कस्तो डर लाग्थ्यो। म कति तँलाई सम्झेर रुन्थेँ। हरेक प्रहर मैले ती परिस्थितिहरूलाई सम्झिरहेँ। तेरो बाउले छोडेर गएका परिस्थिति, तँलाई हुर्काउँदाको पीडा। अब त मेरो छोरो छ, मेरो आधार छ। म बलियो भएकी थिएँ। आफ्नो मनलाई ठुलो बनाइ बनाइ बसेँ यत्रा दिन। फेरि त जाने कुरा गर्छस्, नजा भनौँ भने ठुल्ठुला कुरा गर्छस्। भोलि म मरेरै गएँ भने पनि त्यो बेला म जान पाउँथेँ। मेरो आमाले गर्दा म रुकेँ, मलाई घाटा लाग्यो जिन्दगीमा भन्लास् कि? भोलि परिस्थिति कसै गरे पनि सुध्रेन भने म धनी हुन्थेँ, मैले दुई चार पैसाको मुख देख्थेँ। मेरो आमाको कारणले म गरिबै भएँ भनेर फेरि मलाई गाली गर्लास् कि? जति दुःख भोग्नु परे पनि मै भोग्छु, जति पीडा सहनु परे पनि मै सहन्छु। मेरो भाग्य नै यस्तै रहेछ भन्छु, चित्त बुझाउँछु। त फर्केर आइस भने खुसी होला मेरो भाग्य। बाउ जस्तै बेपत्ता भइस् भने मेरो चिन्ता नगरेस् है। तँलाई जे गर्दा खुसी लाग्छ, जता जाँदा त सफल भएको महसुस गर्छस्, जहाँ गएर तेरो आत्मा शान्त हुन्छ, आनन्दित हुन्छ मन, त्यहीँ जा। म तेरो बाटो पनि छेक्दिनँ बाबु, जा त जा, गर प्रगति। मेरो मनले मानिरहेकै थिएन, तर पनि आफूले आफूलाई चित्त बुझाइसकेका थिएँ। म स्वार्थी रहेछु, मलाई यो परिस्थितिमा स्वार्थी हुनु छ, मलाई यो बेलामा स्वार्थी हुनु छ र म स्वार्थी नै हुन्छु, बरु म जान्छु। मेरो मनमा अन्तर्द्वन्द्व चलिरहेको थियो, आफैप्रति अनि आफैसँग। आमाले फेरि पक्क बोलिहालिन्, बाबु तिमीहरू सबैजना आयो, परीक्षा राम्रै दिइस् नि? राम्रो भएको छ आमा, तिमीलाई थाहा छ नि परीक्षाको बारेमा चिन्ता लिनु पर्दैन, तिमीले केही त गर्न जानिन जिन्दगीमा, यही पढ्न त सिकायो तिमीले मलाई। पास त म हुन्छु, त्यो कुरामा त मलाई कुनै चिन्तै छैन। मैयाले परीक्षा दिए कि नै? मैयाले पनि परीक्षा त दिएकी छ आमा, किन सोधिरहन्छौ उसका बारेमा? तिमीले कुरा कोट्याएर त उसको कुरा हुने हो। फेरि आफै भन्छौ उसँग सङ्गत नगरेस्, फेरि आफै कुरा कोट्याइरहन्छौ। होइन क्या, मलाई कस्तो अचम्म लागेको कुरा। म यहाँ घर पनि आएकी छैन, सबै केटाकेटी आए, काम गरिरहँदा बाटोमा केटाकेटीहरू आएको थाहा पनि पाएँ, तर त्यो आएन। ठुला बडाकी छोरी विशेष सवारी होला नि त उसको, आफ्नो तरिकाले आउने आफ्नो तरिकाले जाने। हामी गाउँले केटाकेटीसँग हिँड्ने मान्छे भए पो थाहा हुन्छ। मैले त्यसै भनेको थिएँ। मेरो उत्तरले आमाको अनुहारमा आएको खुसी अथवा सन्तोषको भाव पनि मैले देखिरहेको थिएँ। ए आमा त स्वार्थी हुन्छन्, म त सन्तान हुँ, म पनि त स्वार्थी हुन पाउँछु।
मेरो मनले त्यसै भनेको थियो मलाई। म सुत्न गएँ है। म माथि उक्लेँ। म आश्वस्त थिएँ। आमा भोलि बेसी गएको बेला काठमाडौँ जाने भाडा कति लाग्छ सोधेर आउनेवाला थिए। रातभरि मेरा मनमा अनेक थरीका कुराहरू खेलिरहे। आमाले म यहाँ घर आएकी छैन भन्ने कुराले पनि मनमा कता कता दुखे जस्तो महसुस भएको थियो। आमाले के सोचिन् होला रातभरि, निदाइन् होला कि निदाइनन् होला। म भने रातभरि निदाउनै सकेको थिइनँ। म घरबाट खासै बाहिर निक्लिँदैन थिएँ। मेरा साथी सङ्गति त्यस्ता हितैषी पनि कोही थिएनन्। खै जङ्गली जस्तै थिएँ म। स्कुलबाट घर, घरबाट स्कुल, अनि जति बाँकी समय हुन्थ्यो किताब, कापी, अक्षर, अङ्क, तिनी मेरा साथी थिए। के गरौँ, परीक्षा सिद्धिएको पल। म बाहिर कतै गइनँ, बसिरहेँ आफ्नै घरमा। यतिकै बस्न नि झ्याउ लाग्यो। मेरो आमाको घरबारी हेरेँ, झारै झार उम्रिया रहेछ। आमासँग फुर्सद पनि त थिएन। साहुलाई खुसी बनाउनमै मेरो आमाका दिन रात बिहान साँझ सबै बितिहाल्थे। झार उखेले। मेरो आमा बिहानै जान्थिन्, खाना बनाइदिएर जान्थिन्। उनको दैनिकी त्यही नै थियो। आज पनि उनले खाना बनाइदिएर गएकी थिइन्। सामान्यतया हाम्रो घरमा रोटी नै पाक्थ्यो, भात त्यति विधि पाक्दैनथ्यो। आटो च्याख्ला खै मेरो आमालाई अल्छी लाग्ने हो कि अथवा खान मन नलाग्ने हो कि मलाई थाहा छैन त्यो कुरा। तर मेरो आमाले रोटी नै बनाइदिन्थिन्। बिहान बनाएको रोटीले साँझसम्म पुग्ने गरी। घरमा म यसै गरी बसिहालेँ। शनिबारको दिन, सार्वजनिक बिदाहरूका दिनमा भने बिहानदेखि बेलुकासम्म पुग्ने रोटी बनाएर गएकी हुन्थिन्। अनि आउँथिन् अनि फेरि ताजा रोटी बनाउँथिन्। रोटी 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 रोटी। मेरो जिन्दगीमा रोटी नै मात्रै थियो। घरबारीको काम सिद्ध्याएर म भित्र छिरेँ। ढोकाबाट टक्क हेरेँ, साह्रै सफा राम्रो देखियो। सानो दुई हाते घरबारी पनि। यसो हेरेँ, ढोकाको गरालो त छैन। गरालोको व्यवस्था पनि गर्नु थियो मलाई। ढोकासँगै त थियो हाम्रो भान्सा पनि। सिधै छिर्दा बित्तिकै भान्सो, भान्सोमै माथि उक्लिन मिल्ने काठको लिस्नो, लिस्नोबाट उक्लियो। एकातिर आमाको कोठा, एकातिर मेरो। त्यही थियो मेरो घर, त्यही थियो मेरो परिस्थिति। भान्सोतिर नजर घुमाएँ। आज अचम्म लाग्यो। मेरो आमाले भात पकाएकी थिइन्। भातसँगै कराईमा मासु पनि थियो। कहाँबाट व्यवस्थापन गरिन्, कल्पनै नगरेको कुरा। कराईको बिर्को खोल्दा बित्तिकै हर्र मासुको बास्ना चलेको थियो। मुखभरि पानी आयो। कालो न कालो कहिले देखेको कराई हो त्यो। मैले छुँदा बित्तिकै मेरो हातै कालो भएको थियो। कराईका कान। खै मेरो मनमा के आयो, गमागम खाएँ। साह्रै मिठो लाग्यो, साह्रै नै मिठो लाग्यो मलाई त्यो खाना। भाँडा बाहिर लगेँ। कालो लिसेवाला त्यो कराई, फलामे कराई, कति वर्षदेखिको होला, मेरो आमाको सम्पत्ति। सफासँग माझे। आज कराई पनि सफा थियो, कसौडी पनि सफा थियो। बाहिरबाट ढोका बन्द गरेँ अनि गरालोलाई मिल्ने काठ लिनलाई म जङ्गल पसेँ। ठुला ठुला मोटा मोटा रुखा हाँगाहरू हेर्दै थिएँ म। फेरि उसैको याद आयो। ऊ यहाँ आउँदियो, कसैले पनि देख्दैन थियो हामीलाई। म कति माया गर्थ्यो होला उसलाई। न मान्छे आउलान्, हामीलाई देख्लान् भन्ने डर हुन्थ्यो। अचम्मको हुँदो रहेछ यो माया भन्ने चिज भने। मैले पनि नराम्ररी महसुस गरिरहेको थिएँ यो माया भन्ने चिजलाई, हेरिरहेको थिएँ। सधैँ मान्छेलाई पागल बनाउने, एकदमै अधैर्य बनाउँदो रहेछ प्रेमले।
धैर्यता मसँग पटक्कै थिएन। दिक्क लागे, यत्तिकै थ्याच्च बसेँ। के कामले आएको थिएँ, कता टोलाएँ। काटेँ हाँगो, गराएँ गरालो, यत्तिको भए त हुन्छ होला भन्दा घर लगेँ। ढोकामा राखेँ, मिलेको थिएन, काटकुट पारेर मिलाएँ। यो पनि जिन्दगीमा पहिलोपटक भएको थियो मैले घरको काम गरेको थिएँ। पहिला त घरबारी सफा गरेँ, त्यसपछि आमाका भाँडाकुँडाहरू सफा गरिदिएँ। आमाका आमाका म किन भनिरहेको छु, मैले जिन्दगीमा कहिले गरेको थिइनँ। मेरो आमाले मलाई 4 छाक रोटी नै खुवाए पनि म खुसी। नुन खुर्सानी टिमुर मजाले पिसेर दिए पनि म खुसी। आज मेरो आमाले मेरो लागि मासु पकाएर गएकी थिइन्, म झन् खुसी। मैले कहिले मेरो आमालाई यो पकाऊ त्यो पकाऊ, यो गर त्यो गर, मलाई यो मिठो लाग्छ, मलाई त्यो मिठो लाग्छ, यो भए त खानुहुन्थ्यो है, मलाई त फलानु चिज कस्तो खान मन लागेछ, मैले मेरो आमालाई कहिले भनिनँ। मैले सिक्दै सिकिनँ त्यो कुरा, मैले जान्दै जानिनँ त्यो कुरा। बेलुका आमा आइन्, साह्रै खुसी भइन्, कस्तो राम्रो बनाइछस् त बाबु। एक दिन त घर बस्दा यस्तो भयो, त कति बदल्या छस् नि बाबु आजकल। बदल्या छु आमा, एसएलसी पनि त दिएँ, हुर्किँदैछु, ठुलो हुँदैछु। काठमाडौँ जान पनि मन गरेको छु पनि भन्न। अँ आमा, टिकटको कुरा बुझ्यौ? अँ बुझेँ। कति लाग्दो रहेछ? 475 रुपियाँ लाग्दो रहेछ बाबु। राति जान्छ रे गाडी, एउटा मात्रै गाडी हुने रहेछ। 7 बजे बेसी आइपुग्छ रे सदरमुकामबाट। 450 रुपियाँ भनिन् मेरो आमाले। मसँग त पैसा छैन बाबु। 450। 2 महिना भइसक्यो मैले पैसा नपाएको। 500 रुपियाँ थियो तँलाई दिइहालेँ। तिमीले काम गरेर पनि पैसा पाएकी छैनौ? अह छैन। किन? अहिले फुटकर छैन, दिउँला भनेका छन्। कसरी फुटकर हुन्न? हरेक दिन फलफुल, तरकारी, जडीबुटी, गल्ला हरेक दिन जान्छ उनको घरबाट। उनको घरमा जाब तिमीलाई दिने 1500 नहुने भन्ने हुन्छ। खुर्को भोलि मागेर लिएर आउनु, जे परे पर्ला। मैले भनेको छु त, तिमीलाई जानु पर्दैन काम गर्न। म हुन्न, ए घरबारीलाई ध्यान देऊ न। यहीँ साग फलाऊ, यहीँ तिउन तरकारी फलाऊ, तिमीलाई तेल मरमसला खाने त भइजान्छ, बरु चल्ला पाल। चल्ला पालेर के गर्नु बा? अर्काको बारीमा गयो भने त्यहीँ चल्ला मार्दै हाल्छन्। चल्लाको चर्ने जात हुन्छ, एक ठाउँमा खुट्यासो लाएर पाल्नु पर्ने हो र? त्यसो भए बाख्रा पाल। अनि घाँसका बोट छन् तसँग, त्यत्रो जङ्गल के त? अँ खुब जङ्गलमा घाँस काट्न दिन्छन्, थाहा छ तँलाई। जे नै गर आमा, तिम्रो 3000 रुपियाँ मागेर लिएर आऊ। मैले त्यसै भनेको थिएँ। आमा तिमीले खायो कि खाएनौ? मैले त सबै मासु खाइदिएँ, भात पनि खाएँ, कस्तो मिठो लाग्यो। आमाका आँखामा हर्षाँसु थिए। कहाँबाट ल्यायो आमा तिमीले? पैसा छैन भन्छौ। साउको दया दृष्टि। अनि मासु पनि दिएर पठाएछ नि त तिमीलाई साउले? अँ दिएर पठाए। त्यसै गरुङ्गो मनले भनेकी थिइन् मेरो आमाले। पक्कै त्यो कुरामा पनि केही न केही बाध्यता थियो होला, तर पनि मैले त्यो कुरामा ध्यान दिइनँ। मलाई काठमाडौँ जानु थियो। 450। मसँग 375 जति पैसा त बाँकी थियो। मैले आमालाई भन्दा चाहिँ भनिनँ। म स्वार्थी भइरहेको थिएँ, त्यहाँ पनि आफ्नो बारेमा मात्रै सोचेँ। आमालाई पैसा मागेर लिएर आऊ भन्ने आदेश दिएको थिएँ मैले। पुरुष पात्र थिएँ। मेरो आमाले के खान्छस् त सोधेकी थिइन् पहिलो पटक। घरबारीमा तरकारी फल्ने नै भए पनि बेच्नु पर्थ्यो। लह लह घरबारीमा तरकारी भए पनि हामी नुन खुर्सानी पिसेरै खाने हो। यस्तै हुन्छन् होला गरिबहरूका बाध्यता, अथवा हुँदैनन् पनि होला। तर मैले चाहिँ त्यो सबै परिस्थितिहरू सहेर बगेर आएको छु। मलाई थाहा छ आफ्नै बारीमा लह लह साग फल्नु अनि आफ्नो भान्सामा नपाक्नुको पीडा, आफ्ना बारीमा लह लह बोडीका दानाहरू तुङरुङ तुङरुङ झुन्डिनु अनि आफूले टिपेर पकाउन नपाउँदाको पीडा मैले बुझेको छु। त्यसैले त मलाई मेरो गरिबीमा रिस उठ्न थालेको थियो। आजकल स्वार्थी भएको थिएँ म। मेरो स्वार्थ थियो, ठुलो ठाउँमा जान्छु, ठुलो अवसरको खोजी गर्छु, पैसा कमाउँछु। कति पैसा कमाउँछु मसँग योजना थिएन, कति पैसा चाहिने हो मलाई त्यो पनि थाहा थिएन। तर जस्तो हाम्रो परिस्थिति अहिले छ त्योभन्दा परिस्थिति फेरिन्छ, त्यति पैसा कमाउँछु चाहिँ मलाई थाहा थियो। उसँग भेट्नुपर्छ, जसरी भए पनि उसलाई भेटेर एकचोटि कुरा गर्नुपर्छ अनि मात्रै जानुपर्छ, त्यो पनि मलाई थाहा थिएन। अनभिज्ञ थिएँ, एकहोरो धुनमा लागेको थिएँ म। मैले आमालाई त्यही भने, अलिअलि तरकारी छ बारीमा, भोलि बेसी जाँदा बेच्नु, पैसा कति आउँछ, त्यही नुन खुर्सानी पिस, रोटा खाउँ र त भइगयो। मेरै आमाले आफ्नो पोल्टोबाट निकाल्दै मलाई दिएकी थिइन् दुईटा पुरी अनि आलुको अचार। खा भनेर दिएको थिएँ, 6वटा पुरी दिया रहेछन्, दुईटा त मैले गोखेलामा चेपेर ल्याएँ बाबु। साह्रै मिठो लाग्यो मलाई। भइगयो, रोटासोटा नपकाऊ, पुग्यो यति भए। कल कल पानी खाएँ, सुत्न गएँ। पैसा जुटाउनु पर्ने थियो मलाई। आमा गइसकेका थिइन् म बिउजिँदा। मन खुसी थिएन, मन भारी थियो, मनभरि अनेक थरीका तर्कनाहरू आइरहेका थिए। एउटा अन्धाधुन्द गन्तव्य थियो, तर म स्वार्थी भएको थिएँ। यसो भाँडो खोलेर हेरेँ, आज पनि आमाले भातै पकाएको थिइन्। पैसा छैन भन्छन्, भात चाहिँ के गरी पकाइरहेछिन्। मेरो दिमागमा आयो, कति जब नकारात्मकतातिर दिमाग जान्छ नि, यति नकारात्मकतातिर गयो, के के आयो मेरो दिमागमा। आमाले पैसा छैन भनिरहेछिन्, भात पाकिरहेछ। भात हाम्रो घरमा पाक्दैन थियो, दाल र भात बनाएकी थिइन् आमाले। त्यसै गरी नुन र खुर्सानी, लसुन, टिमुर हालेको पिनेर राखेकी थिइन्। मैले खाएँ, एकदम धेरै मिठो लाग्यो। दिनभरि धुमधुम्ती बसिरहेँ, उद्देश्य पनि थिएन, जाने ठाउँ पनि कहीँ थिएन। घरबारी सफा गरिसकेका थिएँ, सम्पत्ति त्यही एउटा थियो, अरू कुनै सम्पत्तिको रेखदेख गरौँ त्यो पनि मसँग थिएन। आमा ढोकाबाट भित्र छिर्न नपाउँदै, के हो आमा पैसा सैसा छैन भन्छौ, दिनदिनै भात पाकेको छ त, त्यसै गरी भनेको थिएँ मैले। चावलमा घुन लाएर रहेछन् क्या, घुनैले हैरान बनाएर रहेछन्, लगेर खाने भयो भने खा, जाँड बनाउनु भयो भने बना भनेको थिएँ। जाँड बनाउनु त कहाँबाट भ्याउनु, फेरि जाँड बनाउनु छोड्या पनि कति भयो भयो। मैले भातै पकाइदिएँ। ए, हरेक दिन भात पाक्नुको रहस्य त्यो रहेछ, मैले थाहा पाएको थिएँ। अब तिमी आफै अनुमान लगाउ निलस, मेरो जिन्दगी कस्तो थियो। एउटा किशोरावस्थाको केटो जो अति सम्पन्न परिवारकी केटीसँग प्रेममा बगिरहेको थियो, उसको अवस्था त्यस्तो थियो र उसले त्यो केटीलाई पाउने चाहना गरिरहेको थियो। यो कसरी सम्भव थियो होला? तर असम्भव पनि थिएन मेरो जिन्दगीमा। उसले मलाई प्रेम गर्थे, म उसको प्रेममा थिएँ, यो सम्भव थियो मेरो लागि। तर उसलाई श्रीमती बनाउनु साह्रै उदासीले भरिएका दिगदार लाग्दा दिनहरू कटाइरहेको थिएँ मैले त्यो बेलामा। सायद मेरो भोगाईको यो भागले पनि तिमीलाई वाचन गर्दा गर्दै दिगदार लाग्न सक्छ। दिगदार नमानी पुरै वाचन गर्दिन है, यदि वाचन गरिछौ भने। पैसा मागेर ल्यायो आमा, मैले सोध्न सकिनँ। उनले मलाई बताएनन्। त्यो रात पनि म निराश भएर सुतेको थिएँ। म यहाँ आएँ, मैले सोध्न सकिनँ, उनले पनि मलाई बताएनन्। त्यो कुराले धेरै म उदास थिएँ, अरू विविध कुराहरूले भन्दा पनि। भोलिपल्ट बिउजिँदा कति बजेको थियो मलाई थाहा छैन, तर जुरुको उठेँ। यसो भान्सामा हेरेँ, आज पनि भातै पाकेको थियो, तर आज भातसँग तरकारीको झोल थियो। मलाई खुसी लाग्यो, भात खाएँ र लागेँ मेरो आमाले काम गर्ने साउको घरतिर। आँट त मैले घरैमा जाने भनेर गरेको थिएँ, तर म भित्रको चोरले मलाई त्यो घरभित्र त्यो आँगनी छेउछाउ पनि जान दिएन। म भित्र चोर थियो, किनकि मैले उनीहरूको छोरी चोरेको थिएँ, उनीहरूको छोरीको मन चोरेको थिएँ। म भित्र चोर थियो, म भित्रको चोरले त्यो हिम्मत गर्नै सकेन। मेरो आमा त्यहाँ छिन् नि त, आमा फलानु चिज कहाँ छ, एउटा बहानाले पनि त जान सक्छु। मैले हिम्मत गरेँ, सुरु सुरु गएँ, यता खोजेँ उता खोजेँ, काहीँ मैले मेरो आमालाई भेटिनँ। घरभित्र जान सक्ने हिम्मत मेरो थिएन, अनुमति मलाई थिएन। तल बारीमा नासपाती टिप्दै गरेकी मेरो आमालाई देखेँ। ढोकाभरि नासपाती बनाएकी थिइन् मेरो आमाले। ढोकै ढोका ढोकै ढोका ढोकै ढोका नासपाती। 25 ढोका भएछन् बाबु नासपाती। कस्तो फल्छन् यो घरमा फलफुल, खा। त्यहीँ बसेर मैले 4-5 वटा नासपाती खाएँ। साह्रै मिठो, नासपातीको स्वाद असाध्यै मिठो हुन्छ। झन् पहाडका नासपाती को त के कुरा गर्नु। किन आथिस् त यहाँ? हेर न, मेरो सर्टको टाँक फुस्किएछ, सुइयो र धागो भेटाइन, त्यही भएर सोध्न आएको थिएँ। मेरो आमा मरिमरि हाँसिन्, बहाना नबना न बाबु। तिमी के चाहन्छौ आमा? म आमासँग झगडा गर्न खोज्दै थिएँ। काममा पनि के हो, आमा छोरालाई नै काममा राख्नु पर्ने हो भने हामीलाई आएर भन्नु पर्यो, न त गफ गरेर बस्नु भएन। माथिबाट मैयाकी आमाले खौलासिन्। म सुर्लुक्क गएँ। यताउता कतै पूर्णिमाको झल्को अल्को देखिनँ। उनकी आमाले त्यसो भन्दा ऊ घरमै भएको भए त कसै न कसै कुनै न कुनै उपायले ऊ बाटोसम्म आइपुग्थे। उसको हद, उसको जिद्दीपन, उसको आँट र हौसला मैले नचिनेको कहाँ हो र? यसबाटै मैले अनुमान लगाएँ ऊ घरमा थिइन्। गएर मेरी आमाको पैसा देऊ भनौँ कि जस्तो पनि लाग्यो, तर लुरुक्क घर फर्केँ। बेलुका आमा घरमा आइन् र मलाई 3000 रुपियाँ थपक्क हातमा हालिदिएकी थिइन्। म छक्क परेँ। जिन्दगीमा पहिलोचोटि 3000 रुपियाँ देखेको थिएँ मैले। कसरी पायो आमा? मैले झुट बोलेँ छोरा आज। के झुट बोल्यो आमा? किन आयो तिम्रो छोरो? रिसाउँदै थिइन् साउनी। पैसा देऊ पैसा देऊ, म इन्डिया जान्छु काम गर्न भन्छ, तलब आएको छैन बा, 2 महिना भइगयो। भनेको थिएँ तिमीले पैसा नदिएर म रोकेँ भन्यो। के गर्नु, मुटुको घाउ, बाउ पनि कालापार गएर बेपत्तै भए। मलाई डर लाग्छ। अझ मलाई हप्काउँदै भनेका थिइन्, क्यान बाउसँग तुलना गर्नु पर्यो त छोरालाई? दुःख देखाएको छ आमाको, सानैदेखि आमासँगै छ, पैसो कमाएर आमालाई सुख दिन मन लाग्यो होला त। लैजाऊ तिम्रा पैसा, पठाइदे छोरालाई कालापार। त्यस्तो पो भनिन् मलाई। त्यहाँबाट पनि मैले धेरै आशय मैयाकी आमाका बुझिसकेका थिएँ। मलाई जसै गरे पनि काठमाडौँ जानु थियो। अब मेरो हातमा 3000 रुपियाँ पनि थियो, पहिलाको 375 रुपियाँ पनि थियो। म कति स्वार्थी थिएँ, अहिले आफैले आफैलाई फर्केर हेर्छु। त्यो 1000 रुपियाँ मैले मेरो आमैलाई छोडेर 2000 मात्रै लिएर आएको भए पनि त हुन्थ्यो नि। मसँग 375 पहिलेकै थियो नि, मैले त्यसो गरिनँ। सोच्दै सोचिनँ मनमा मैले आमाको लागि पैसा छोडिदिनुपर्छ भनेर। भोलि बिहानै आमा बेसी गएर टिकट काटिदिने कुरा भयो। आमाले 1000 रुपियाँ समातिन्। मसँग पनि पैसा छैन बाबु, यही पैसाबाट टिकट काट्नुपर्छ। हुन्छ लैजाऊ। आमाले टिकट काटेर ल्याइदिन् र बाँकी भएको पैसा पनि मलाई नै दिएकी थिइन्। भोलिपल्टको टिकट थियो मेरो। मध्यरातमा गाडी चढ्नुपर्ने थियो। त्यसैले मैले आमालाई मसँग नआउन भनेको थिएँ। कालापारै गयो भनेर हल्ला फैलाइदिनु। आमालाई पनि मैले त्यही भनेको थिएँ र एउटा चिठी लेखेर पूर्णिमालाई चाहिँ दिइदिनु है, कसैले नदेख्ने गरी म यहाँ घर आएँ भने दिनु। मैले त्यही भनेर हिँडेको थिएँ। मेरो आमाले मलाई आधा बाटोसम्म छोड्न आएकी थिइन्। उनका आँखा उभानै उभाना थिए, भिजेका थिए उनका परेला। आँखा शून्य र ठुला ठुला भएका रहेछन्। आँखा राता राता पनि थिए मेरो आमाका। कति दिनदेखि रोइरहेकी थिइन् होला। म स्वार्थी भइरहेको थिएँ, त्यसैले न आमाका आँसुहरू देखेँ, आमाका राता राता भएका आँखाहरू पनि देखिनँ। एकहोरो भइरहेको थिएँ। मलाई त मेरो प्रेमलाई पाउनु थियो, सफल हुनु थियो अनि पाउनु थियो र विश्वास पनि थियो उसले मलाई कुरेर बस्छ। जाऊ आमा, अब घर फर्क्यौ, म गइजान्छु, रातिमा कसरी आउने हो घर, भोलि फेरि साउकार जानुपर्ने होला। धेरै हप्की दप्की गर्न थाले, धेरै हेला गऱ्यो भने घरै बस्नु, काम नगर्नु, बुझ्यौ नि? तिमी एक्लैलाई यही घरबारीबाट दुई चार मुठा साग भेटे नि हुन्छ। हाम्रो घरबारीमा त्यति धेरै तरकारी लाउने ठाउँ थिएन, मैले पहिला पनि लेखिसकेँ। साग भने खै कस्तो बिउ कहाँबाट ल्याएकी थिइन् मेरो आमाले, यत्रो ठुल्ठुलो फल थियो, झपक्कै एउटा सागको पात काटेर पकायो भने हामी आमा छोरालाई त एक छाकै हुन्थ्यो। तैपनि त्यही सागको पात पनि हामीलाई खान पुग्दैन र पो त